हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरूलाई ममता कुकिङमा। आज हामी आफ्नै बारीको ताजा अर्ग्यानिक हरियो काउली टिपेर हेल्दी रेसिपी बनाउँदैछौँ। हेर्नुहोस् त, हाम्रो बारी कुनै रासायनिक मल र विषादी बिना पुरै अर्ग्यानिक तरिकाले उब्जाइएको तरकारी हो है। कति राम्रो राम्रो काउली लागेको छन्। आजको रेसिपीका लागि यही फ्रेस काउली टिप्दैछौँ। आफ्नै बारीको तरकारी हो, स्वाद नै बेग्लै हुन्छ ब्रोकाउलीको। अब यही अर्ग्यानिक ब्रोकाउलीबाट सजिलै तर एकदमै स्वादिलो परिकार बनाउनेछौँ। हेरिरहनुहोस् अन्तिमसम्म। यो काउलीलाई काटेर देखाउँदैछु यहाँहरूलाई। यहाँ मैले पानीमा नुन हालेर राखेको छु। जुन पनि काउलीको तरकारी पकाउँदा पानीमा नुन हालेर केही बेरलाई छोडिदिएँ, किनकि यसमा किराहरू छ भने निस्किहालोस्। र 1 देखि 2 मिनट मैले छोडेको थियो नुन पानीमा। र अब काउलीलाई सफा गरेर धोएर निकाल्दैछु। यहाँ चाहिँ आलु, काउली, प्याज, टमाटर काटेर तयार पारेको छु। यहाँ कराही पनि तातो भइसकेको छ। यता अब तोरीको तेल लिएको छु। आफ्नै घरको अर्ग्यानिक तोरीको तेल हो, पेलाको। एकदमै तरकारी मिठो हुन्छ, तोरीको तेल हालेर बनाउनु होला यहाँहरू पनि। अब यहाँ चाहिँ मैले यो काउली हालेर अनि छोपिदिएँ, चलाएर केही बेर भुट्नको लागि। 2 देखि 4 मिनट जति मैले यसलाई केही बेर छोपेर भुटेँ। फेरि अब यसको बिर्को हटाएर चलाउँदै र केही बेर भुट्दैछु। अब यहाँ चाहिँ भुटिसकेको छ, एकदमै राम्रो कलर पनि आइसकेको छ। र अब यो ब्रोकाउलीलाई निकालेर बाँकी बसेको तेलमा यो उसिनेको आलु हो र यसलाई मैले पिस पिस काटेर लिएको छु। आफूलाई मनपर्छ जत्रो जत्रो यहाँहरूलाई लाम्चो आकार वा योभन्दा अझै सानो ठुलो मनपर्छ भने आफ्नो तरिका आफ्नो इच्छा अनुसार काटेर लिन सक्नुहुन्छ। जिरा फुराए, यसै गरी खुर्सानी र अब प्याज राखिदिए। हामीले प्याजलाई जति सुनौलो हुने गरी भुट्छौँ त्यति हाम्रो यो ब्रोकाउलीको रेसिपी एकदमै मिठो हुन्छ। अर्ग्यानिक तरकारीले हाम्रो स्वास्थ्यलाई धेरै फाइदा गर्छ। बजारको भन्दा आफ्नै बारीको खानेकुरा कति सफा हुन्छ, मिठो हुन्छ। यसमा मैले मसला हालिदिएँ। मसलामा लाग्यो होला के के हाल्नुभयो होला, धनियाँ, खुर्सानी, अदुवा, लसुनको पेस्ट एकै ठाउँमा पिसेर लिएको छु र गरम मसलाको धुलो छुट्टै र जिरा मरिचको धुलो छुट्टै हालेँ, त्यो पनि देखाएको छु। स्वादअनुसार नुन र हर्दी। अब यसलाई चलाएर केही बेर राखिदिएँ छोप्नको लागि। जति प्याज मसला सुनौलो हुने गरी भुट्छौँ त्यति हाम्रो यो तरकारी एकदमै मिठो र स्वादिलो बन्छ। एकदमै राम्रोसँग मसला पाकेको छ र टमाटर पनि पाकेको छ, हल्का थिचिदिएँ, त्यसले गर्दा अझै स्वाद बढोस्, हाम्रो तरकारी अझै मिठो होस् भनेर आलु र ब्रोकाउली फ्राई गरेर निकालेर राखेको थियो, त्यो हालेर मिक्स गर्दै चलाउँदै राम्रोसँग चारैतर्फ हाम्रो यो मसला टमाटर लागोस् भनेर चलाएर फेरि यसलाई पाक्नको लागि। तपाईहरूलाई हाम्रो आफ्नै बारीदेखि किचनसम्मको यो यात्रा मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो राय दिनुहोस् र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नै बारीको ब्रोकाउलीको स्वाद त एकदमै मिठो भएको छ। तपाईहरूले पनि एकचोटि यसरी अर्ग्यानिक तरकारी उब्जाएर बनाउनुहोस् है। फेरि भेटौँला अर्को मिठो र हेल्दी रेसिपीसँग। नमस्ते, बाई बाई।